Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी कहाँ अरे? लालगढ जाँदैछौँ। कहाँ अरे? लालगढ जाँदैछौँ हामी चारजना, ए, छजना नि। यहाँ चाहिँ मेरो हस्बेन्ड, उता देवर भाइ, अभि खोइ अगाडि छ? ए, यहाँ रहेछ त अभिलाष त। अब यहाँ छ, अनि यहाँ चाहिँ हाम्रो ब्यागहरू, असिका र युवान यता छ। युवान यता। अनि अब चाहिँ यहाँ सफारीमा चढेर बसमा चढ्न जाँदैछौँ हामी चाहिँ।
बस कति बजे भनेको चाहिँ? यता साइड उभिँदा हुन्न? यता साइड उभिँदा।
आइ भन लु छिटो छिटो युवान। अहिले चाहिँ हामी यहाँनिर धुलाबारी बस स्ट्यान्डमा चाहिँ पर्खिँदैछौँ, गाडी आइपुगेको छैन। युवान यता छ, अभिलाषहरू यता, ब्याग चाहिँ सबै थुपारेको छौँ। भाइ यहाँ आइज। भयो। हामी चाहिँ त्यो गाडीमा चढेर हिँडिसक्यौँ। अनि युवान यहाँनिर आउन आँटिरहेको छ। हाम्रो सिट चाहिँ अगाडि भनेको थियो, तर हामीलाई चाहिँ पछाडि ल्याइदिएर राखेको छ यहाँनिर। पछाडि सिट भनेर भने जस्तो सिटै पाइनौँ हामीले चाहिँ। यो डिलक्समा चढेर आएको, यो डिलक्स नि। अहिले चाहिँ यहाँ बाटो पनि खतरा खतरा भइरहेको छैन। यो अस्सिकाहरू चाहिँ पछाडि बसिरहेको छ यहाँ, रास्ता चाहिँ पर। पेडा अरे, पेडा।
केला, केला, उता केला।
बाजेको पेडा। बाजेको पेडा बेच्ने ठाउँमा आइपुग्यो। पानी अझै छोडेको रहेछ नि। साथीहरू, अहिले चाहिँ हामी चाहिँ बहिनीको घरमा चाहिँ आइपुगिसकेको छौँ होइन। अनि यहाँनिर आउँदै गर्दा चाहिँ बाटोमा चाहिँ होइन, सबै बाटोहरू बनाउँदैछ नि त, अनि यति धुलो उडेको साथीहरू, यस्तो गरेर हेर्दाखेरि पनि होइन, यति धेरै मैला लाग्ने भएको छ। हामी चाहिँ भर्खरै आइपुगेको छौँ। अनि चियाहरू पानीहरू खाएर यहाँ अहिले चाहिँ हामी रेस्ट गरिरहेको छौँ। एकछिनमा चाहिँ नुहाउन जान्छु म चाहिँ। हामीले चाहिँ खाजाहरू अघि खाइसक्यौँ होइन, पास्ताहरू, अन्डाहरू, मासुहरू के के बनाउनु भएको रहेछ बहिनीले। अनि फेरि अहिले फ्रुट ल्याइदिनु भइरहेछ यहाँ हो, खाने एभोकाडो, किवी। जाँगर चलाउने। उसले चाहिँ एभोकाडो काट्दैछ, उसको चाहिँ फेभरेट एभोकाडो चाहिँ। अलिकति देऊ न मलाई नि। अलिकति देऊ न। प्लिज अलिकति देऊ न युवानले भने जस्तो, प्लिज दिनु न भने जस्तो। काट्यो नि? यत्रो ठुलो खाँदिनौ, अलिकति देऊ न, अलि आधी।
त्यो भाइले क्या उहाँबाट ल्याइदिएको
है, किनेको तिमीले? देहरादुन। आइसी 120। 160, 70, ल नेपाली 200, 200 भनौँ, 200 एउटालाई, एउटालाई।
किवी। यहाँ चाहिँ ड्रागन फ्रुटको रुख पनि रहेछ, कस्तो राम्रो फलेको खोर्सानी। अनि यो चाहिँ सानो सानो कोलाको बोट छ नि, यहाँनिर चाहिँ फलेर पनि कोला काटेर पकाउनु भएको रहेछ। यत्रो बोटमा यत्रो ठुल्ठुलो घरी फल्दो रहेछ यहाँ चाहिँ कोला चाहिँ। यहाँ बैगुनको रुख छ। यो चाहिँ पेस्टाकारीको रुख अरे। यसको चाहिँ तलको तरुल चाहिँ यसको चाहिँ उसिनेर खानु मिठो हुन्छ अरे। मैले चाहिँ यो चाहिँ आजै देखेको, आजै सुनेको यसको कुरा चाहिँ। यहाँ सजिनाको रुख छ। साथीहरू, यहाँ चाहिँ यत्रो रुखमा कोला फलेको पनि तपाईँहरूलाई देखाउँछु। यहाँ फलिरहेछ कोला, सानो रुखमा कोला फलेको चाहिँ।
मजाको फलेको छ। बाख्राहरूलाई यहाँभित्र, बाख्राको खोर यहाँभित्र फेन लगाएर राखिदिनु हुँदो रहेछ बाख्रालाई चाहिँ। माथि फेन चलिरहेछ, फेन बिना चाहिँ बस्दैन अरे यिनीहरू, फेन चलाएन भने कराएको करा गर्छ अरे। फेन चलाएको छ बाख्राले, थाहा छ?
साँप आउँदा गर्नु नि।
ए यहाँ खोला, घरको छेउमै खोला रहेछ, कस्तो हो मजाको। अघि चाहिँ हामीले दुईचोटि साँप देखिसक्यौँ यहाँनिर, अहिले चाहिँ छैन रहेछ नि।
मैले तिनचोटि।
तिनचोटि देख्नुभयो? दुईचोटि सर्प देख्यौँ यो खोलामा चाहिँ हामीले। माछा पनि छ अरे थुप्रै। खोर्सानीहरू चाहिँ यता पनि रहेछ साथीहरू, डल्ले खोर्सानी। किचनबाट ट्याप्प टिप्यो, भातसँग खप खप खायो, कति सुविधा। हाम्रो चाहिँ यहाँ अब खातिरदारी हुँदैछ बहिनीको घरमा, यहाँ खानाहरू खान थाल्यौँ बेलुकाको। युवानले चाहिँ यहाँ थालिसक्यो। खानामा चाहिँ यहाँ साग, भात, सुँगुरको मासु, टमाटरको अचार, खसीको मासु होला नि हो, खसीको जस्तो छ, खसीको सलादहरू, पापड। हेर्नु न, यसले पनि गरेको अरे न। भन त युवान पनि लु, खै भनेको?
ल खै रक पेपर एकै जग्गा दिँदा पनि हुन्छ, दाल त खान्छ।
एउटामा खान्थ्यौँ हो त बहिनी, यो लानु, ए दाइरा मलाई एउटामै दिनु।
एकछिन पढाउनु।
हुन्छ, धन्यवाद, नमस्ते। पर्दैन, एउटामा खान्छु म।
भागमा आएको त अब खानुपर्छ नि।
अब भोलिदेखि चाहिँ एउटामा हालिदिनु ल।
भोलिदेखि चाहिँ एउटा खान्छ।
ल
एकै जग्गा हालिदिनु।
के ल्यायो?
12जना।